निर्णय बोकेर आएको हुँदैन। यताको वकिलको कुरा सुन, उताको कसको चाहिँ चटकी कुरा हुन्छ, कसले चाहिँ पलाट पुलट पार्छ, त्यही फैसला हुने हो। त्यसकारण हाम्रा सरकारी वकिलहरू चाहिँ पलाट पुलट पार्न सिपालु हुनु पऱ्यो नि त, कन्भिन्स गर्न सिपालु हुनु पऱ्यो, अनि अध्ययन गरेर जानु पऱ्यो, बहस तगडा गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो। न्यायाधीश त निर्णय बोकेर आएको हुँदैन, ती सुनेर, बहस सुनेर, प्रमाण हेरेर यो प्रमाण यसो पल्टायो भने त्यो होइन, त्यो होइन श्रीमान, यतापट्टिको चाहिँ यो चाहिँ हो, यी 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 भनेर अर्को निकाल्छ हतार हतार चाहिँ बाठो वकिलले, अनि त्यतिपट्टि फैसला भइदिन्छ। त्यस कारण हाम्रो सरकारी वकिल, हाम्रो तर्फबाट, सरकारको तर्फबाट बहस गर्ने मान्छे इफेक्टिभ हुनु पऱ्यो। अब त्यहाँ एउटा त्यो सरकारको तर्फबाट बहस गर्न जानु पर्थ्यो, गइयो, बहस गर्नु पर्थ्यो, गरियो। यस्तो तालले त हुँदैन। हाम्रो तर्क चाहिँ हेभी हुनु पऱ्यो। त्यो तर्कको कसको तर्क चाहिँ हेभी वेट छ त्यसैले तराजु तल पारिदिन सक्छ त्यहाँ। त्यसर्थ त्यो कुरामा हाम्रो अब थुप्रै पक्षहरूको कमी हुनसक्छ, हाम्रो बहसको कमी हुनसक्छ, हाम्रो तदारुकताको कमी हुनसक्छ। त्यसकारण न्यायाधीशलाई कन्भिन्स गर्ने त्यो क्यापेसिटी हाम्रो कम भएर, सरकार पक्षको कम भएर अरूले तिखारेका तिखारेका महँगा महँगा वकिल लिएर धारिला धारिला लिएर आउँछन्, अनि हामी चाहिँ नि चार ठाउँमा यहाँ बहस गरे चाहिँ गऱ्यो, अर्को ठाउँमा फेरि पुग्यो, फेरि अर्को ठाउँमा पुग्यो, फेरि उता उच्चमा पुग्यो, फेरि सर्वोच्चमा पुग्यो, त्यहाँबाट जिल्ला पनि त्यहीँ छ, त्यहाँ पनि पुग्यो। गर्दाखेरि अध्ययन चाहिँ डकुमेन्टको राम्ररी गरेकै हुँदैन। यसमा उल्लेख गरिएकै छ कि हाम्रो पर्याप्त जनशक्ति छैन। पर्याप्त जनशक्ति छैनको अर्थ कम जनशक्तिले यहाँ पनि बहस, त्यहाँ पनि बहस, त्यहाँ पनि बहस हुँदाखेरि यो सरकारले गरेको ठिक छ श्रीमान, किन ठिक छ विद्वान अधिवक्ताज्यू, किन ठिक छ बताउनुहोस् त भन्यो भने ठिक छैन श्रीमान भन्छ अर्कोले, यताकोले ठिक छैन उहाँले भने पनि तर्क छैन उहाँसँग, यथार्थ त्यस्तो होइन यस्तो ऊ त पढेर आएको हुन्छ, अनि उसले चाहिँ नि पल्टाभारी गराउँछ, हामी मुद्दा हार्छौँ। त्यसो भएर यस्तो कुराहरूदेखि लिएर कहाँ कहाँ विकनेस छ त्यसलाई ठ्याक्कै समाउने। हामीले नाडी जाँच्दाखेरि नि, वैद्यले नाडी जाँच्दा यहाँ पनि समाउने, त्यहाँ पनि समाउने, यहाँ पनि समाउने, यहाँ पनि गर्छ, यस्तो गरेर यहाँनिर समाउँछ। कहाँ समाउने नाडी त त्यहाँ समाउनु पऱ्यो नि। अनि नाडी एकातिर छ, यता यता छामेर कहाँबाट हुन्छ? नाडी भन्ने छाम्ने ठाउँ हुन्छ, यस्तो गरेर यहाँ छामेपछि धक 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 आइरहेको हुन्छ। त्यस कारण समस्या कहाँनिर छ भन्ने कुरो, के हो समस्याको जरो भन्ने कुरो डायग्नोसिस गर्नलाई, त्यो निदान गर्नका लागि त हामीले त्यहाँ खास नाडी जहाँ छ त्यहाँ समाउनु पऱ्यो, जहाँ धक धक गरेको छ। त्यसर्थ त्यसरी जानुपर्छ। आज मलाई यी सबै विषयहरूमा अलिक समय नै भएन जस्तो चाहिँ फिल भएको छ। मलाई तपाईँहरूसँग अलिक खुलेर छलफल गर्न मन छ क्या यस विषयमा। साँच्चै समस्या कहाँ कहाँ परेको हो, समाधान के गरेर हुन्छ, भोलिदेखि फरक पर्नु पऱ्यो नि। एमडेकको बैठक बस्छौँ हामी, के फरक पर्यो त भन्दाखेरि कतिौँ बैठक भयो
यो त अब त्रैमासिक हो, पहिलो त्रैमासिक हो यो सालको, यो सालको पहिलो त्रैमासिक।
यो त्रैमासिक पहिलो बैठक त गरियो कमसेकम
एउटा माइलस्टोन पुरा भयो।
एउटा माइलस्टोन त भयो। अब योभन्दा फरक चाहिँ के पर्छ, अथवा यो जनतालाई सजिलो कहाँ कहाँ हुन्छ, कुन अप्ठ्यारो कहाँ परेको छ कहाँ हुन्छ, सुशासनमा कहाँ अप्ठ्यारो छ कहाँ सुधार्छौँ, के गरेर सुधार्छौँ, भोलिदेखि फरक पर्नु पऱ्यो नि। अनि त्यसो भएर ठोस हामीले एमड्याक एनड्याक जेको गरौँ, यो बैठकहरूभन्दा पछि बरु यसलाई पहिले 2 दिन 4 दिन अगाडि वितरण गरौँ। वितरण गर्नभन्दा अगाडि तयार गर्दाखेरि इन्ट्रेक्सन काफी गरेर तयार गरौँ। यो त एक महिना पछि हामी, एक महिना भन्दा पनि सवा महिना पछि हामी यो इभ्यालुएसन गर्दैछौँ 3 महिनाको भने, यो 3 महिनाको इभ्यालुएसन र प्रब्लम आइडेन्टिफिकेसन र के हो समाधान, त्यो समाधानको ठोस कुरा आउनु पर्यो। ठोस कुरा किन यस्तो भयो, जनशक्ति कमी छ, प्राविधिक जनशक्ति कमी छ। प्राविधिक भने तापनि आउटसोर्सिङबाट काम चलाइरहेको छ।
प्राविधिक त भनेका छौँ हामीले, राखेका पनि छौँ, तर काम चाहिँ आउटसोर्सिङबाट चलाएका छौँ। अब हाम्रो आफ्नै इन्सोर्सिङ चाहिँ कहिले हुने त? अघि प्रश्न उठाउनु भएको थियो सायद अर्थ सचिवजीले हो कि क्या हो, कि त तिनीहरूको स्ट्यान्डर्ड उठाउनु पऱ्यो, तालिम दिनु पऱ्यो, के गर्नु पऱ्यो, प्रशिक्षण गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, कि त त्यो गरेर उठाउनु पऱ्यो, अथवा नयाँ अर्को केही विकल्प खोज्ने हो कि त्यहाँबाट सम्भव छैन भने नयाँ गर्ने हो कि। अब जमाना टेक्नोलोजीको आयो, अब जमाना मेसिनको आयो, अब जमाना कम्प्युटरकै आयो, अब जमाना एआईको आइसक्यो भने हामी त्यो स्पिडमा त दौड्नै पर्यो, दौड्नै पर्यो। अब यदि दौड्न सक्दै सक्दैनौँ भने के गर्ने त भन्दा अरू दौड्न सक्नेहरूलाई मैदानमा आउन दिनु पर्यो, नत्र त के भने हामी दौड्न पनि सक्दैनौँ, कहिले 60 पुग्ला र अरूले पालो पाउला भनेर पर्खिने बाहेक त केही पनि नहुने। यहाँको उमेर कति भयो भन, बल्ल 48 भनेपछि कहिले पुग्ला 60। यस्तो तरिकाले त भएन नि। हामीले त ए अझै काम गर्ने 12 वर्ष बाँकी रहेछ है भनेर चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा पुरपुरा हात पाएर कहिले 60 पुग्ला भन्ने खालको स्थिति भयो भने त त्यसरी होइन। ठिक छ, अहिले ल्याएको त ठिकै छ, यो खास केही छैन, त्यस कारण यसलाई पास गर्न कुनै हानि छैन। म त केही हानि देख्दिनँ यसलाई पास गर्न, यसलाई पास गर्न कुनै हानि छैन, नोक्सानी केही छैन। तर यो खास छैन। किन खास छैन भने यसले भोलिबाट हाम्रो प्रशासनमा, हाम्रो भन्सारमा, हाम्रो राजस्वमा, हाम्रो सर्भिस डेलिभरीमा केही कुरामा पनि केही पनि भोलिबाट परिवर्तन केही आउँछ त भन्दा मलाई त्यस्तो लागेन। यो सबै सुन्दाखेरि के परिवर्तन भोलि आउँछ त, म त केही आउने जस्तो लाग्दैन। भनेपछि यसलाई पास गरौँ र उठौँ आज चाहिँ, होइन? यो पहिलो त्रैमासिक के भनौँ भने साह्रै राम्रो गरिएन छ, त्यसै कारण समस्या अलिकति छन्।
फाइल ट्र्याकिङ छ।
साह्रै नराम्रो पनि गरिएन छ, किनभने अलिकति मात्रै समस्या छन्, बाँकी काम गरिएकै छ भनेर गोलमटोल भाषा यसमा पनि त्यस्तै छ। कति प्रतिशत अर्थ सचिवले कसले भन्नुभएको थियो 80% त हामीले काम गरेका छौँ नि भनेर,
राजस्व।
राजस्व सचिवजीले 80% त काम गरेका छौँ भनेर। 100भन्दा माथि जानुपर्ने ठाउँमा अहिले नै 80% छ सुरुमै। र हाम्रो हालत के छ भन्दाखेरि अर्थ सचिवजीलाई थाहा होला, आन्तरिक ऋण त उठाइएको छैन नि अहिलेसम्म, होइन?
खै आधा मात्रै हो,
हजुर।
यो सालको कहीँ एक्जस्टेड भइसक्यो,
आधा मात्रै हो।
यो साल उठाउनु पऱ्यो, सिद्धिसक्यो होला
आधा
अब अहिले त्रैमासिकमै हामी आन्तरिक राजस्वको उठाउनु पर्ने जति लगभग उठाइसक्यौँ,
कोटाभित्रको। आन्तरिक ऋण राजस्व त किन उठ्थ्यो र?
बाँकी कसरी चलाउँछौँ? आन्तरिक राजस्व नउठेर त यो समस्या
तलब खाएको पहिलो हप्तामै सापटीमा।
60 भनेपछि हामी साँच्चै सिरियस परिस्थितिमा छौँ। हाम्रो कार्यकाल वर्तमान त हामी हौँ नि, यहाँ भूतकालको कसैले आएर त गरिदिने होइन, भविष्यकालले पनि कसैले गरिदिने होइन। अहिले त हामी अहिलेका एक्टर हौँ भने what we are doing, हामी एचिभमेन्ट के प्राप्त गरिरहेका छौँ त? त्यस कारण हाम्रा सोलिड भिन्नता के गर्दैछौँ त हामी? आजको यो साइन्स एन्ड टेक्नोलोजीको जमानामा